नमस्कार, पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, मे 1। अन्तर्राष्ट्रिय श्रमिक दिवस 1 मेमा संसारभर मनाइन्छ। श्रमिक सङ्गठनहरू र नेताहरूको बैठकले लिएको निर्णयको अनुरूपदेखि विश्वव्यापी रूपमा प्रत्येक वर्ष अन्तर्राष्ट्रिय श्रम दिवसको रूपमा मनाइन्छ। यसलाई मजदुर दिवस वा मे पनि भनिन्छ। यो कामदारहरूको लागि समय हो, उनीहरूको कडा परिश्रम र श्रमको फलहरूको आनन्द लिने। यो पनि ट्रेड युनियनहरूका लागि एक विशेष दिन हो कि तिनीहरू एकअर्काप्रति एकता प्रकट गर्ने समय हो। यस कार्यक्रमले नेपाली कामदारहरूको लागि ठूलो महत्त्व राख्दछ, किनभने उनीहरूले आफ्नो भलाइका लागि कडा सङ्घर्ष गरिरहनु परेको छ। औद्योगिक र राष्ट्रिय अर्थतन्त्रका अन्य क्षेत्रहरू अपेक्षाअनुसार बढ्न नसक्दा श्रमिकहरूलाई उचित सुविधा र सुविधाबाट वञ्चित गरिएको छ। नेपालमा अनौपचारिक क्षेत्र अझै पनि धेरैजसो कामदारहरूलाई अवशोषित गर्दछ। तिनीहरूको तलब र अन्य सुविधाहरू यति नगण्य छन् कि उनीहरू औसत जीवनस्तर कायम गर्न असमर्थ छन्। यद्यपि नेपालको संविधानले मजदुरको पक्षमा रहेको प्रावधानलाई समेट्छ। देशले एक समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरेको छ, जुन उद्देश्य श्रमिकको हितको लागि सुरक्षित गर्नु हो। अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा एक सन्देश राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र विभिन्न दलका शीर्ष नेताहरूले सबै मजदुरमाथि शुभकामना व्यक्त गर्नुभएको छ। अब आजको हेडलाइन्स। 70% औद्योगिक मजदुरले पाएनन् चैतको तलब। प्रधानमन्त्रीलाई छैन संसद विघटन र मध्यावधि घोषणाको अधिकार। प्रधानमन्त्रीको प्रस्तावपछि वामदेवले थाले संवैधानिक परामर्श। सप्तरीमा हात्तीको कारण घरभित्र बस्न पनि त्रास। लकडाउनको खटपट, महिलाले बिक्रीमा राखिन् आफ्नै लोग्ने। रूपन्देही र बाँकेमा पनि भेटिए कोरोना संक्रमित। सिन्धुलीमा चट्याङ लागेर एकजनाको मृत्यु। 8 जनामा अमेरिकामा कोरोनाबाट 15 नेपालीको मृत्यु। धुरकोट गाउँपालिकाले राहत स्वरूप रोजगारी दिने। वैशाख 25 पछि लकडाउन खुकुलो बनाउने तयारी। रुसी प्रधानमन्त्री र पाकिस्तानका सभामुखमा पनि कोरोना भएको पुष्टि। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय मजदुर दिवस यसै दिनमा सार्वजनिक भएको एक सर्वेक्षणले उद्योगमा कार्यरत मध्ये 70.87% श्रमिकले गत चैत महिनाको पारिश्रमिक नपाएको देखिएको छ। जी फन्डमा आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपाल होइनले गरेको प्रारम्भिक सर्वेक्षणले 29% मजदुरले चैत्र महिनाको तलब पाएको देखिएको छ। सरकारले औपचारिक क्षेत्रका उद्योग कल कारखानामा काम गर्ने श्रमिकहरूलाई पारिश्रमिक वितरण गर्न भनी राजपत्र प्रकाशित गरिसकेको छ। तर नेपालका उद्योग व्यवसायीहरूले सरकारको निर्णय कार्यान्वयन गर्न गम्भीरता नदेखिएको होइनका अध्यक्ष आनन्द धामीले बताएका छन्। केही हप्ता पहिले नेपाली काङ्ग्रेसका एकजना नेताले मध्यावधि निर्वाचन माग गरेपछि उनको तीव्र आलोचना भयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा अन्तर्विरोध चर्किँदै जाँदा कतिपयले फेरि संसद विघटन र मध्यावधि निर्वाचनको चर्चा गर्न थालेका छन्। संविधानका जानकार भने बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटन गर्ने र मध्यावधि निर्वाचन घोषणा गर्ने अधिकार नभएको बताएका छन्। पूर्व न्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला भन्छन्, वर्तमान प्रधानमन्त्रीलाई संसद विघटन गरेर मध्यावधि घोषणाको अधिकार छैन। पहिलो वरीयताका अध्यक्ष केपी शर्मा ओलीबाट अचानक प्रधानमन्त्रीको प्रस्ताव आएपछि उत्साहित भएका नेकपा उपाध्यक्ष वामदेव गौतमले आफू सांसदमा जाने प्रक्रियाबारे कानुनी र राजनीतिक परामर्श थालेका छन्। बुधबार सचिवालय बैठकमा ओलीले आफूलाई राजीनामा गर्नुपर्ने हो भने पुरानालाई होइन नयाँलाई मौका दिने भन्दै वामदेवको नाम अघि सारेका थिए। त्यसपछि गौतमले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। बरु उनी आफू प्रधानमन्त्री बन्ने प्रक्रियाको परामर्शमा लागेका छन्।
हात्तीको त्रासका कारण सप्तरीको पूर्वी भेगका बासिन्दा घरभित्र बस्न पनि डराएका छन्। नजिकै रहेको कोशी टापु वन्यजन्तु आरक्षबाट दैनिक रूपमा निस्किने हात्तीले सर्वसाधारणको बालीनाली सखाप पार्ने, घर तोडफोड गर्ने र व्यक्तिमाथि आक्रमण गर्दै आएको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले अहिले पुरै विश्वलाई तारिमाम बनाइरहेको छ। महामारीका कारण लकडाउन हुँदा विश्वका सबै मानिस घरभित्रै बस्न बाध्य छन्। सधैँ कामकाजको माथापच्चीका कारण सँगै बस्न नपाउने परिवारका सदस्य समेत अहिले सँगै बस्न पाएका छन्। तर घरमा आवश्यकताभन्दा धेरै समय सबैजना एकैसाथ रहँदा त्यसले पारिवारिक कलह समेत निम्ताउन थालेको छ। उसो त कोरोना भाइरस महामारीको लकडाउन सकिएसँगै विश्वमा पति पत्नीबीच सम्बन्ध विच्छेदको घटना तीव्र वृद्धि हुने प्रक्षेपण विज्ञहरूले गरि नै सकेका छन्। तर दम्पतिहरूमा लकडाउन सकिने अवधिसम्म समेत पर्खिन धैर्यता गुम्न थालेको छ। अहिले सामाजिक सञ्जालमा एउटा तस्बिर निकै भाइरल बनिरहेको छ, जहाँ एकजना महिलाले आफ्नो लोग्ने बिक्रीमा राखेको बेहोराको विज्ञापन बोर्ड आफ्नो घर बाहिर ठडाएकी छिन्। उक्त बोर्डमा लेखिएको छ, my husband on sale, अर्थात् मेरो लोग्ने बिक्रीमा छ। यद्यपि सोसल मिडियामा भाइरल बनेको उक्त तस्बिर कुन देशको हो भन्ने चाहिँ खुलाइएको छैन। तथापि यसले कोरोना भाइरस महामारीले पति पत्नी बीचको खटपट वृद्धि हुनुको साथै पारिवारिक कलह तथा विखण्डन समेत सिर्जना गरेको अनुमान गर्न सकिन्छ। रूपन्देही र बाँकेमा पनि कोरोना भाइरस संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार रूपन्देहीका 25 वर्षीय र बाँकेका 60 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। दुवैको अवस्था सामान्य रहेको छ। सिन्धुलीको हरिपुरगढी गाउँपालिकामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार वडा नम्बर 2 शिरपुर बस्ने 30 वर्षीय पुरुषोत्तम राईको मृत्यु भएको हो। आफ्नै पानीघट्टामा बुवालाई खानाको पुर्याएर फर्कने क्रममा पानीसँगै परेको चट्याङको तरङ लागि घाइते भई उपचारका लागि स्थानीय पोलिक्लिनिक झन्झने लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। अमेरिकामा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मंगलबार एक नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा अमेरिकाको भर्जिनिया राज्य बस्दै आएका महेश पन्थी रहेका छन्। बिरामी भएर गत चैत 26 गते उनी अस्पतालमा भर्ना भएका थिए। उनी समेत गरी अमेरिकामा कोरोनाबाट मृत्यु हुने नेपालीको संख्या 15 पुगेको छ। तीमध्ये न्युयोर्कमा 12, कोलोराडोमा 2 र भर्जिनियामा 1 जना रहेका छन्। देश लकडाउनको बेला गुल्मी धुर्कोट गाउँपालिकाले विपन्न परिवारको लागि दोस्रो चरणको राहत स्वरूप रोजगारी दिने निर्णय गरेको छ। गाउँपालिकाको बैठकले विपन्न तथा मजदुर परिवारका लागि सिधै राहत वितरण नगरी खाद्यान्नका लागि काम दिने निर्णय गरेको गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले जानकारी दिनुभएको छ। श्रम गर्न मजदुर तथा विपन्न परिवारले सम्बन्धित वडा कार्यालयमा निवेदन दिन सक्नेछन्। सडक मर्मत, गोरेटो बाटो, खानेपानी तथा सिँचाइ लगायतमा रोजगार प्रदान गरिने गाउँपालिकाले जनाएको छ। काम गरे बापत राष्ट्रिय मापदण्ड अनुसार पारिश्रमिक प्रदान गरिने जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले वैशाख 25 पछि लकडाउन केही खुकुलो हुने संकेत गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समिति बैठकमा मन्त्री ढकालले दैनिक जीवनयापन सहज हुने गरी लकडाउन खुकुलो हुने संकेत गरेका हुन्। सबै क्षेत्रबाट संक्रमणको जोखिमलाई मध्यनजर गर्दै लकडाउन खुकुलो बनाउने विषयमा सुझावहरू आइरहेकोले सरकारले पनि यो विषयमा आन्तरिक गृह कार्य गरिरहेको बताएका छन्। रुसका प्रधानमन्त्री मिखाइल मिशुस्तिनमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। उनले यसबारे आफूले जानकारी दिएका छन्। उनले हिजो बिहिबार यसबारे बताएका हुन्। भिडियो कुराकानीको क्रममा उनले आफूलाई कोरोना संक्रमण देखिएको बताएका छन्। मैले आफूमा कोरोना भाइरस परीक्षण गरेको थिएँ, रिपोर्ट पोजिटिभ आएको छ। अब म सेल्फ आइसोलेसनमा जान लागेको छु। प्रधानमन्त्री मिखाइलले भने, म सुरक्षित हुन एकदमै जरुरी छ। उनले राष्ट्रपति भ्लादिमिर पुटिनसँग भिडियो कन्फरेन्समा यस्तो बताएका हुन्। रुसमा 1 लाख मानिसमा कोरोना संक्रमण भएको छ। त्यसैगरी पाकिस्तानका नेसनल एसेम्ब्लीका सभामुख असद केसरमा पनि कोरोना भाइरसको पुष्टि भएको छ। उनले 24 अप्रिलमा प्रधानमन्त्री इमरान खानसँग भेटघाट गरेका थिए। उनका छोराछोरीको पनि रिपोर्ट पोजिटिभ आएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। हस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।